सुखिन भवन्तु। दिनको सुरुवात यी चार कुराबाट गर्नुहोस्, 24 घण्टै तपाईँ ऊर्जावान रहनुहुनेछ। तपाईँ बिहान जस्तो ध्वनिमा बिउजनुहुन्छ नि, अथवा तपाईलाई बिहान जस्तो आवाजले निन्द्रा खुलाउँछ नि, त्यो आवाजले, त्यो ध्वनिले तपाईको प्रकृति, प्रवृत्ति र भविष्य तय गरेको हुन्छ। मान्नुहुन्छ तपाईँ यो कुरा? मान्नुहोस् नमान्नुहोस् त्यो तपाईँको कुरा हो, तर बिहान तपाईँलाई जुन आवाजले उठाउँछ नि, जुन ध्वनिले उठाउँछ नि, त्यो ध्वनिको सम्बन्ध तपाईँको प्रकृति, प्रवृत्ति र भविष्यसँग जोडिएको हुन्छ। एउटा अलार्मको घन्टीले तुरुन्त उठ्नु भनेको जीवन जिउने राम्रो तरिका होइन। मान्छेहरू अहिले अलार्म लगाएर सुत्छन्, राति मोबाइलमै अलार्म फिट गरेर सुत्छन्। के थाहा तपाईँ भोलिको त्यो अलार्मसँग उठ्नुहुन्छ या उठ्नुहुन्न। सुन्दा कस्तो नमिठो लाग्छ है, तर सत्य यही हो। जुन प्रकारको भोजन तपाईले ग्रहण गर्नुहुन्छ अथवा जुन प्रकारको विचार र भावना तपाईले आफूभित्र राख्नुहुन्छ र तपाईले आफ्नो शरीरको जीवन्तताको स्तर जस्तो बनाउनु भएको छ, त्यसैबाट थाहा हुन्छ कि तपाईलाई कति निन्द्राको जरुरत छ भनेर। मानौ तपाईलाई 8 अथवा 12 घण्टाको निन्द्राको जरुरत छ अथवा तपाईलाई कति घण्टाको निन्द्रा चाहिएको छ भनेर तपाईलाई त थाहा हुन्छ नि। तपाईले आफ्नो गर्ने काम, तपाईले गर्ने मेहनतका आधारमा, तपाईको शरीरको इनर्जीको आधारमा तपाईले छुट्याउन सक्नुहुन्छ नि। त्यसैले तपाईले छिट्टै बिस्तारामा जान जरुरी छ भन्ने कुरा बुझ्नु पर्यो, ताकि तपाई बिहान आफै जाग्न सक्नुहुनेछ कि मोबाइलमा अलार्म लगाउन नपरोस्। तपाईलाई छिटो उठ्नु छ, ब्रह्म मुहूर्तमा उठ्नु छ र स्वस्थ रहनु छ भने छिट्टै सुतेर आफै जाग्नुस्। मोबाइलमा अलार्म फिट गरेर होइन। कसैले ए उठ्न, चिया पाके उठ, घाम डाँडामा आइसके कसैले उठ भनेर भन्नु नपरोस्। र उठ्दा बित्तिकै आफ्ना हात हेर्दै एउटा यस्तो कुनै मन्त्रको जप गर्नुहोस् ताकि तपाईको दिन राम्रो होस्। सारा दिन राम्रो बन्यो भने सारा भविष्य पनि राम्रो हुँदै जानेछ। राम्रो भविष्यको लक्षण भनेको दिनको सुरुवातीसँग जोडिएको हुन्छ मेरो प्यारे हजुर। यो कुरालाई एकदमै मनन गर्नुहोस्। नम्बर 2 बताउँछु, दाहिनेतिर फर्केर उठ्नुहोस्। उठ्दाखेरि दिनको सुरुवात दायाँतिर फर्केर उठ्नुहोस्। शारीरिक रूपले तपाईँको एउटा महत्त्वपूर्ण अङ्ग भनेको तपाईँको हृदय हो, जुन तपाईँको रक्त सञ्चारको पम्पिङ स्टेसन मानिन्छ। जसरी हामीले गाडी हाँक्दै गर्दा, मोटरसाइकल हाँक्दै गर्दा अथवा मोटरसाइकल हाँक्नुभन्दा अगाडि हामी पेट्रोल पम्पमा गएर तेल हाल्छौँ। कहाँ जान्छौँ हामी? त्यो पेट्रोल पम्पमा जान्छौँ। त्यस्तै रक्त सञ्चारको पम्पिङ स्टेसन भनेको हाम्रो हृदय हो, जसले शरीरलाई जीवन भरिदिन्छ। यो छैन भने केही पनि छैन। यो छैन भने, हृदय छैन भने केही छैन, हो कि होइन? हेर्नुहोस् त हाम्रो जीवन के छ र। त्यसैले दायाँतिर फर्केर उठ्नाले तपाईँको स्वास्थ्य राम्रो हुन्छ क्या। यदि तपाईँ बायाँतर्फ फर्केर उठ्नुहुन्छ भने तपाईँको मुटुमा खराब असर पर्न जान्छ। रातभरि आराम गर्नुभएको छ, रातभरि विश्रान्ति गर्नुभएको छ, अब उठ्दा दाहिने फर्केर उठ्नुहोस्। किनकि जब तपाईँ आरामको अवस्थामा हुनुहुन्छ, जब शरीर आराम अवस्थामा हुन्छ, तब मेटाबोलिक क्रिया धीमी हुन जान्छ, ढिला हुन जान्छ। जब तपाईँ उठ्नुहुन्छ तब सक्रियतामा एउटा छाल आउन थाल्छ। रोकिएको गाडी स्टार्ट गरेको हो नि त, अब सक्रियतामा आउन थाल्यो। त्यसै कारणले भनिन्छ बिहान बिस्ताराबाट उठ्ने बेलामा जुरुक्क उठ्ने नगर्नुहोस्, दाहिने फर्केर बिस्तारै उठ्नु तपाईँका लागि राम्रो हुन्छ। दिनको सुरुवात दाहिने फर्केर उठ्ने गर्नुहोस्। दिनको सुरुवात दाहिने फर्केर उठेर गर्नुहोस्। जीवनको पुरा विज्ञान, जीवनको एउटा हिस्सा हो। मैले पहिले पनि तपाईलाई भनेको कुरा हो यो। बिहान दाहिने फर्केर उठ्ने, आफ्ना दुवै हात फिजाएर हेर्ने, दुवै हातको दर्शन गर्ने र पुनः दुवै हात रगडेर आफ्नो आँखामा लगाउने र तपाईले आफ्नो भगवानको स्मरण गर्ने, आफ्ना इष्टदेवको स्मरण गर्ने। त्यति मात्रै होइन, यदि तपाईले बिहान उठेर दुवै हात रगेड्नुभयो र तपाई आफ्नो त्यो रगडेको इनर्जी आफ्नो आँखामा लगाउनु भयो, किनकि हातमा एकदमै धेरै नसाका मसिना मसिना शिरहरू हुने गर्छन्, त्यो सक्रिय बन्न जान्छ।
वैज्ञानिक हिसाबले पनि त्यो फाइदाजनक हुन्छ। रातभरि विश्रान्ति भएको त्यो नसाहरूले रक्त सञ्चारलाई सक्रिय गराउँछ। यदि तपाईलाई निन्द्राले छोडेको छैन भने पनि सुतेर यसरी हात रगड्दा बिस्तारै सबै कुरा जागृत, सबै शरीरको सबै अङ्गहरू सक्रिय हुन थाल्छ। त्यसैले बिहान उठेर शरीर हल्लाउनु अगाडि शरीरलाई जगाउने कोसिस गर्नुहोस्। शरीर हल्लाउनुभन्दा पहिले शरीर र दिमागलाई जागृति गर्न जरुरी छ। त्यसकारण मैले यी कुराहरू भनिरहेको छु। ध्यान दिनुहोस् है, महत्त्वपूर्ण कुरा तपाईँका लागि सेयर गरेको छु मैले, यहाँसम्म बुझ्नु भएको छ नि। अर्को कुरा, बिहान तपाईँ मुस्कुराउँदै उठ्नुहोस्। दिनको सुरुवात मुस्कुराएर गर्नुहोस् न। जसरी मैले अगाडि भने यसरी सुरुवात गर्नुहोस्, त्यसै गरी मुस्कुराएर सुरुवात गर्नुहोस्। आजको रात हामी सुत्छौँ, तर बिहान भने करिब लाखौँ व्यक्ति सुतेको सुतै हुन्छन्। तपाईँ र म जस्तै लाखौँ व्यक्तिहरू बिहान उठ्लान् नउठ्लान्, त्यही लाखौँ व्यक्तिको पङ्क्तिमा भोलि हामी पनि पर्छौँ कि कसले देखेको छ र? आज हामी सुत्यौँ, भोलि बिहान उठ्छौँ नै भन्ने के ग्यारेन्टी छ र? प्राकृतिक मृत्युको कारणले राति तपाईँ राम्रोसँग सुतेको व्यक्ति बिहान उठ्नुहुन्छ भन्ने ग्यारेन्टी कसैले दिन सक्दैन। त्यसैले म तपाईँलाई के अनुरोध गर्छु भने एउटा आध्यात्मिक प्रक्रियाको सरल उपाय बताउँछु म तपाईँलाई। जब तपाईँ जाग्नुहुन्छ तब आफैले आफैलाई जाँच्नुहोस्, म साँच्चै जीवित छु त? जाँच्नुहोस्। जब तपाईँ जाग्नुभयो भने जाँच्नुहोस् के म जीवित छु त, के साँच्चै म जीवित छु त भनेर जाँच्नुहोस् है तपाईँले दैनिक। यदि तपाईँ जिउँदै हुनुहुन्छ भने यो एउटा सानो चिज होइन, एउटा सानो काम गर्नुहोस्। तपाईँलाई उठेर नाच्नुपर्ने जरुरत छैन, तर कमसेकम तपाईँ मुस्कुराउन त सक्नुहुन्छ नि। किनकि लाखौँ मान्छेहरू गइसके, लाखौँ मान्छेहरू सुतेका सुतै भए, तपाईँले त एउटा ठुलो अवसर पाउनुभयो नि आजका दिनभर बाँच्नका लागि। म जिउँदैछु, ओहो मैले त ठुलो अवसर पाएँ। खुसी हुनुहोस्, मुस्कुराउनुहोस्, एउटा ठुलो खुसी बिहान उठ्ने बित्तिकै देखाउनुहोस् र आफ्ना परिवारका सदस्यलाई हेर्नुहोस् जुन तपाईँका लागि प्रिय छन्, सबै आज जीवित छन्। एउटा ठुलो मुस्कान छोड्दै तपाईँ आफ्नो दैनिकी सुरु गर्नुहोस्। ओहो, र मुस्कुराउँदै घडी हेर्नुहोस्, घडीको टिक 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 आवाज, यो घडी होइन, तपाईँको जिन्दगी हो। यो घडीको टिक टिक तपाईँको मुटुको धड्कन हो। त्यो घडी टिक टिक गरेको होइन, तपाईँको जिन्दगीको, तपाईँको हृदयको धड्कन टिक टिक गरिरहेको हो। त्यसैले तपाईँले आज मलाई एउटा बाचा गर्नुहोस् कि तपाईँले जति बेला घडी हेर्नुहुन्छ त्यही अनुसारमा एउटा मिठो मुस्कान दिनुहुनेछ। यदि तपाईँ जिउँदै हुनुहुन्छ भने, यदि तपाईँ मरिसक्नु भएको छ भने तपाईँलाई छुट छ, किन जीवन सधैँका लागि होइन, केही समयका लागि मात्रै हो। त्यसैले यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो जसले जीवनलाई सरल बनाउँदै लैजान्छ। सरलतामा बाँच्नुको मजा कसले देखेको छ, हो कि होइन भन्नुहोस् त? त्यसकारण मेरो प्यारे हजुर, जब तपाईँ बिहान जाग्नुहुन्छ नि, जाग्नका लागि अलार्मको प्रयोग कहिल्यै नगर्नुहोस्। आफ्ना हात आपसमा रगडेर आफ्ना आँखामा राख्नुहोस्, दाहिनेतिर फर्केर मात्रै उठ्नुहोस् र सधैँ मुस्कुराएर उठ्ने गर्नुहोस्। यो तपाईँका लागि बहुत ठुलो कर्म हो। कसले देखेको छ भोलि फेरि गर्न पाइएला नपाइएला। सुखी नभवन्तु।